नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि सुकमायाको अर्को नयाँ
म त मासु छ।
भ्लगमा।
भ्लगमा। आज चाहिँ हामीले तिम्रो तेरो इन्ट्रोडक्सन।
हाई, म सुषमा सुनारी, म घिउ लिएर आउँछु है।
आज हामीले सलाद अनि लेग पिस, यो चाहिँ मैले बनाएको बिरयानी, चिकन बिरयानी
घिउ खास गरेर कहाँ हुन्छ त? लेग पिस।
घिउ
चाहिँ खाँदैछौँ है।
ए देखाउनु देखाउनु नानी।
हामी चाहिँ मुकबाङ गर्नु। ल एउटा ठम्बेललाई एउटा फोटो खिचाउँ न। ल अब खाएँ, ल खाऊँ है,
खाए ल।
सुरु गर्ने।
सुरु गरौँ ल।
जय सुम्बे।
ल हजुरहरूलाई फर्स्ट बाइट अब म खाएँ।
खाने खाने मिलिन्छ।
मिलेन अहिले त आउनु, मलाई मिलेछ।
मिलेछ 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 मिलेछ। त्यता भात यता।
कस्तो छ बिरयानी भन्नु त मैले बनाएको?
मिठो छ,
मिठो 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 छ।
होममेड है।
मैले बनाएको स्पेसल।
खुर्सानी पनि खानुपर्छ अरे।
ए अँ
हामी यो सबै सकाउँछौँ भन्।
तारो सबै सकाउनु होइन। कति किलो यो? 2 किलोको चामल।
चामल 2 किलो, मासु 2 किलो, 2 किलो।
एक किलो पानी दिनु त।
अहिले कति बजेछ रातिको?
रातिको 9 बज्न आइसक्यो होला, 9 बजे होला।
9:15 भयो।
बनाउँदा बनाउँदै ढिला भयो।
खास त्यस्तो प्लानिङ थिएन क्या न।
म खाना खान्न भनेको थिएँ, भोक लागिसक्यो। त्यसो गरेर यस्तो बाहिर
मैले
त्यसो
मुखमा खाएको,
गरेर घुमाइराख्नु हुन थाहा छैन,
मैले मुखमा खाएको अझै छ ल, खाइदिन्छु।
तर मिठो भएर रहेछ साँच्चीकै भन्नु, साँच्चै है, भिडियोको लागि होइन, सिरियसली।
कति दिनको टार्गेट पछि पो भयो त यो खाना पाइयो आज। कहिलेदेखि कहिलेदेखि प्लान गरेको तिमीहरूले?
अनप्लानिङ भयो क्या होइन, प्लान गरेको त कहिले सक्सेस भएन, आज चाहिँ अनप्लानिङ।
यता त यो
कुरा गर न साथीहरू। भेना
खानामै ध्यान छ।
भेना लभ स्टोरी सुनाउनु नि त हजुरहरूको।
हाम्रो त्यस्तो छैन।
हजुर भेना याद छ नि हजुरलाई? भेना
मैले बिर्सेँ त्यो।
म फेरि कुरा कहिले बिर्सिनु। घर चाहिँ नजिक नजिकै, फोनमा बोल्दा चाहिँ एउटा छतमा एउटा चाहिँ यताको डाँडामा निस्केर हो।
हो।
तर मलाई बिहा हुन्छ जस्तो लाग्थेन है।
हाम्रो पनि लाग्छ।
भेनालाई लाग्थ्यो कि नै भेना? हो भेना, हजुर लाग्थ्यो कि नै बिहा हुन्छ जस्तो?
खै बिहा भएर देखेन, बच्चा भइसक्यो, नाति भइसक्यो।
होइन पहिला क्या
पहिला तर लाग्छ।
मलाई लाग्थेन है, तर लास्टै सोझो थियो पहिला पहिला भेना।
बाङ्गो छ।
अरू पनि ठिकै छ। अहिले छुच्चो भएछ पहिलाभन्दा।
छुच्चो अरे?
अँ।
कसरी हो?
मिलाएर बुझ्नु अब। लास्टै पिरो भयो भाइ।
खाएको हामी भयो। ममा धेरै
बिनाको दुइटाको नचल्ने। तर मिठो छ होइन?
नुन कम भइसक्यो न कति।
होइन, ठिक छ।
अचारसँग ठिक छैन भेना तर।
नुन ठिकै छ तर नभए पनि ठिक, हल्का हल्का थोरै कम हो क्या। तर यति खानुपर्छ क्या, यति भोकै ठिकै हो। थोरै मिठो बन्यो है सोचो भन्दा पनि।
मैले चाहिँ मिठो बनाउँथेँ क्या।
बिरयानी रेसिपी चाहिन्छ भने कमेन्ट गर्नुहोस् होला है। होइन?
म खतरा बिरयानी बनाउँछु।
नेक्स्ट टाइम हामीले बिरयानी मुकबाङ गर्दाखेरि रेसिपी पनि राख्छौँ हामीले। यो चाहिँ आगोमा बनाएको।
मलाई एकदम खानु मन लाग्थ्यो मलाई सबभन्दा, त्यही भएर म चाहिँ गम गम खान्छु। खुर्सानी चाहिँ खान सक्दिनँ मैले अब। सलाद चाहिँ एकदम खानुपर्छ।
यस्तोको मासु कस्तो मिठो छ त।
कसरी खाने बेसी कसरी खाने यस्तो मासु? निकालेर खाने कि यहाँ टोक्ने?
खास टोकेर मजा आउँछ यसरी।
छैन क्या, यसो गर्ने, यसरी खाने भयो। हाल्छु हुन्छ यो सबै।
त्यो छ नि मलाई पुगिसक्यो।
हाम्रो भेनाले दिदीलाई एउटा सरप्राइज दिँदैछ।
के छ?
के सरप्राइज भन्ने हो हजुरहरूलाई जान्न मन छ भने कमेन्ट गर्नु, त्यसपछि बल्ल आउँछ, होइन भने आउँदैन। कमेन्ट गर्नु पर्यो कम्तीमा पनि 10वटा। खतरा सरप्राइज डेन्जरै, कसैले कसैलाई दिन सक्दैन नि फेरि।
ए भन्छ के दिन ला मलाई थाहा छैन।
मलाई भेना थाहा छ, अनु भेना हो नै भन्नु भेना भन्नु नि भेना, हो होइन हो भन्नु न।
सरप्राइज छ यहाँ। छैन, केही छ।
कस्तो अनरोमान्टिक हो भाइ, यस्तो हुनु भएन है।
पनि खानुहुन्न क्या।
यो पनि यसको करिसाबारीको साग अर्ग्यानिक। तर यो केराको पातमा चाहिँ कति मिठो हुनेछ।
आनन्द आउने क्या।
भातमा नपर्ने।
पहिलोचोटि खाइयो होइन केरापातमा। अलिक गाह्रो हुने क्या फेरि चिसो मौसममा सब सुकेर पातै अलिक हरियो नपाइने क्या।
सुकेको होइन कि चिसोले हो, चिसोले।
त्यो चाहिँ जे भए पनि।
भ्याउनु पनि हुन्छ यो।
अन्त यसरी खाइदियो क्या भ्याउने यो हजुरले।
मैले भ्याउँछु क्या। मासु चाहिँ भ्याइयो, अब भात चाहिँ त्यस्तै हो।
भ्याउनु सबै तुर्नुपर्छ।
एउटा सरप्राइज भिडियो आउनेछ साथीहरू, कमेन्ट डाउन बिलो।
कति झारको खुर्सानी कति पिरो भयो त,
तर लास्टै अगाडि के
खाने है।
कति पिरो खायो अचार, कति पिरो भयो त।
पिरो खान।
खायो, म अहिले खान्छु, खाने काम छ।
मासु न बेलाले
मासु पुग्यो।
तर यस्तो सलाद पनि मैले धेरै खाएको होला कि।
गाह्रो भयो, गाह्रो भयो नि, पिरो भएन।
पाँच लेग पिस
आधी चाहिँ बाँकी रहेछ नि।
मैले लाग्यो भ्याए
मेरो सकियो मेरो।
भ्याए ठुलो ठुलो
म धेरै खाएँ क्या, त्यही भएर।
जोस् न
खानु के सुन्नु है।
तुल्नु नि यहाँ गफ गर्दै गर्दै।
ठिक छ।
ल
साथीहरू
गाइजहरूले लाइक चाहिँ दिनु पऱ्यो नि अब होइन।
भाइरल हुनुपर्छ, अब भाइरल हुनुपर्छ।
भाइरल गयो भने चाहिँ 500 सब्सक्राइब पुग्नु पऱ्यो यो भिडियो देखेर चाहिँ।
अर्को गिभ होइन, अर्को चाहिँ के भन्छ, अझै नयाँ उसको लागि राम्रो हुन्छ, नयाँ
गिभ अवे गर्नुहोस् भन्नु न अनि।
हामी नयाँ नयाँ कन्टेन्टहरू ल्याउँछौँ, नयाँ नयाँ राम्रो राम्रो इन्ट्रेस्टिङ।
भिडियो बनाउनलाई।
कति ठुल्ठुलो खुट्टा। हजुरहरूलाई आजको हाम्रो मुकबाङ भिडियो कस्तो लाग्यो? हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि बहिनी र मेरो बुढो चाहिँ गइसक्नुभयो, बहिनीलाई छोड्न तल, त्यही भएर म एक्लैले भिडियो एन्ड गर्दैछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियो कस्तो लाग्छ हजुरलाई प्लिज कमेन्टमा भनिदिनु होला र लाइक र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। अब हामी भेट्नेछौँ फेरि पनि अर्को नयाँ भिडियोमा। अहिलेलाई बाई।